हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ हजुरलाई कृपाश्री भ्लगमा। आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। आज चाहिँ म यतातिर छु है साथीहरूलाई, म यतातिरको यहाँभित्रको दृश्यहरू देखाउन गइरहेको छु। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। ल है साथीहरू, त्रिवेणी रिसोर्टलाई चाहिँ गोदावरी रिसोर्ट भनेर अहिले बनाइएको रहेछ। यहाँको भ्यू चाहिँ यस्तो खालको छ। अहिले चाहिँ यो पोखरीको वाल भत्किएको कारणले गर्दा बन्द भएको रहेछ। बन्द भएको 2 महिना भएको रहेछ। त्यसले गर्दा यो झिलमा पानी पनि पुरा सुकेको अवस्था, न त पानी त यहाँ माथिसम्म हुनुपर्ने रहेछ। किनकि यहाँ बोट पनि चल्छ, बोटिङ पनि हुन्छ, त्यसले गर्दा पानी चाहिँ फुल हुनुपर्ने अवस्था हो। अहिले 2 महिना भएछ यो नचलेको। र पनि तपाईँहरूलाई मैले यहाँको केही दृश्यहरू चाहिँ पस्कन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया पनि दिनुहोला। त्यस्तै साह्रो राम्रो भ्लगिङ भिडियो त बनाउन आउँदैन, र पनि सकेसम्म कोसिस चाहिँ गरिरहेको छु। यहाँको भ्यू हजुरहरूलाई कस्तो लाग्छ, मैले यो भिडियोमा बनाइरहँदा मेरो कमी कमजोरी के छ, भिडियो बनाउँदा कसरी बनाउनु पर्ने, कोही कमी कमजोरी भए बताइदिनु होला साथीहरू। र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला है साथीहरू। र भिडियो स्किप नगरी पुरा भिडियो अन गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। ल, 2 महिना भइसक्यो नचलेको। यसरी यो पनि यसरी घाँस पलाएर भएर यो अब फेरि यसलाई मेन्टेन गर्न कति चाहिँ टाइम लाग्ला त। ल हेर्नु साथीहरू, यस्तो छ अवस्था। बनाउनु चाहिँ बनाएको रहेछ राम्रै, तर यो झिलको पोखरीको वाल भत्किँदा चाहिँ यहाँको रिसोर्ट बन्द भएको रहेछ भन्छ। त्रिवेणी रिसोर्ट, त्रिवेणी रिसोर्ट भनेर चाहिँ सुनेको थिएँ मैले पनि, तर त्रिवेणी रिसोर्ट होइन, त्रिवेणी रिसोर्टै हो, तर त्रिवेणी रिसोर्ट चाहिँ गोदावरी रिसोर्ट भनेर अहिले बनाइएको रहेछ। अब यो बिचमा चाहिँ पानी फुल हुँदा बोटिङबाट जाने अनि पार्टी गर्ने, पिकनिकको लागि बनाइएको छ। यो चाहिँ भनौँ समुद्रमा जस्तै बनाउन चाहिँ चाहेको र बनाएको रहेछ। एक्चुली यहाँ फुल पानी भए एकदमै सुन्दर र रमाइलो पनि हुने रहेछ साथीहरू। यो वरिपरि गार्डन, फुल अनि आँपहरूको बिरुवाहरू पनि लगाइएको रहेछ।
यहाँ चाहिँ निकै ठुल्ठुलो बिरुवाहरू भइसकेको रहेछ। अब यो रिसोर्ट नचल्न कारणले गर्दा पुरै यसरी घाँस पलाएर एकदम जीर्ण अवस्था भइसकेको रहेछ साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ रिसोर्ट अहिले किन नचलेको रहेछ भने यहाँ हेर्नुहोस्, यो वाल चाहिँ यसरी भत्किएको रहेछ साथीहरू। ल हेर्नु त, यो वाल भत्किएको कारणले गर्दा चाहिँ यहाँ पानी जम्ने भएन। ल हेर्नुहोस् त, यो वाल कलर यसरी पिलरहरू पुरै। ल हेर्नुहोस्, अब पानी जमाउनु मिलेन, पानी जमाउनु नमिलेपछि यहाँ बोटिङ सोटिङ चल्ने भएन। मेन त अब यहाँ चाहिँ बोटिङ गर्ने, घुम्ने, अन्त बोटिङ गर्दै गएर यो बिचमा यहाँनिर चाहिँ अब पिकनिक पार्टी गर्ने जग्गा रहेछ साथीहरू। अनि यो वाल भत्किएको कारणले गर्दा चाहिँ यहाँ बोटिङ हुँदैन रहेछ। सिट अहिले बन्द भएको, यसो अलिअलि दुई चारजना केही मान्छेहरू चाहिँ घुम्नको लागि आउँदो रहेछन्। यस्तो वरिपरि घुम्दा त निकै रमाइलो। यो कन्टिन्यू चल्ने हो भने चाहिँ जे होस् रमाइलो रहेछ, राम्रो रहेछ। वरिपरि यो झिलको वरिपरि अब कुदरती त यो झिल होइन, यो बनावटी झिल हो, पोखरी भनेर पनि हामीले भन्ने गर्छौँ। यो बोटिङ चढ्ने के के हो यो चाहिँ, यसो फोटो खिच्ने गर्ने हो। लास्ट किनारा चाहिँ यहाँ रहेछ। यता त्यहाँदेखिको पार्कहरू छ यस्तो रहेछ साथीहरू। ल तैँले यो रिसोर्ट चाहिँ वाल भत्किनाको कारणले नचलेको अवस्था रहेछ साथीहरू। मेन्टेनेन्स काम चाहिँ हुँदै रहेछ, मेन्टेनेन्सहरू चल्दै रहेछ। ल यहाँ अनि धेरै माछा पनि हुन्छन् भनेर भन्छ। ल हेर्नुहोस्, यो पर देखेको त्यो उतापट्टि पनि छ है, निकै ठुलो पोखरी चाहिँ बनाइएको रहेछ। अनि यहाँ चाहिँ माछा पाल्ने, अनि यहीँको अर्ग्यानिक माछा पनि रेस्टुरेन्टतिर यहीँ निकाल्ने, यहीँ बिक्री गर्ने, आउने जानेहरूलाई रेस्टुरेन्टमा दिने पनि गरिएको रहेछ। अलि पानी फाल्ने होला सायद माछा निकाल्दाखेरि जेनेरेटरहरू चाहिँ। ल त्यो भत्किएको कारणले गर्दा अब यहाँदेखि म जाने कता त, अब यहाँदेखि उता जाने नजिक, तर म अब यहाँदेखि फेरि कता उतै फिर्नुपर्ने अवस्था हो कि बाटो छ हौ, नत्र भने फेरि त म त हो पर पुरा घुम्ने बेला भयो त, चक्कर लाउने बेला भयो त, यता माथि किनारा किनारा जाने कोसिस गर्नु पऱ्यो। ल त्रिवेणी रिसोर्ट पहिलाको, अहिलेको चाहिँ गोदावरी रिसोर्ट भनेर रहेछ। यो वाल चाहिँ यसरी भत्किएको छ साथीहरू। यो वाल यसरी भत्किएको कारणले गर्दा चाहिँ पुरै यहाँदेखि ऊ परसम्म भत्किएको कारणले गर्दा बन्द भएको रहेछ साथीहरू। ल यहाँको दृश्य तपाईँहरूलाई मैले यसरी देखाएँ है त साथीहरू। अब म यता लाग्छु, अब भिडियो पनि निकै लामो भएर गयो। ए, यहाँदेखि रहेछ नि त बाटो, यस्तो ट्र्याकिङ पनि रहेछ। यो नभएको भए त फेरि म त एक राउन्ड लाउने अवस्था हुन्छ साथीहरू, एक राउन्ड लाउनु पर्ने अवस्था हुन्थ्यो। ल दामी रहेछ। ल है त साथीहरू, यस्तो छ है यहाँको। पुरै एक चक्कर लगाएर आइयो, एक चक्कर लगायो साथी हो। ल यहीँबाट हो म उतातिर गएको थिएँ, यहीँ आइपुगेँ। भिडियो निकै लामो भयो भने हुने भएको कारणले गर्दाखेरि म भिडियो यहीँ बन्द गर्न जाँदैछु साथीहरू। यहाँको सिनहरू त पनि तपाईँहरूलाई देखाइसकेको छु मैले। हस् त, बाई बाई गाइज, फेरि भेटौँला। गोदावरी रिसोर्ट घुमेर चाहिँ अब हामी बाहिर निस्केको अवस्था। ल है साथीहरू, यो भर्खर अब पुरै लाइटहरू निस्केको छ, मेन्टेन गर्दै होला। गोदावरी रिसोर्ट, त्रिवेणी रिसोर्टलाई गोदावरी रिसोर्ट बनाएको रहेछ। यो घुमेर हामी चाहिँ बाहिर निस्किरहेछौँ है। ल। एक्जिट, ल बाहिर निस्क्यौँ। हाम्रो छ।